हाम्रो स्थानीय तह निर्वाचन सकिएको छ। स्थानीय तहमा चाहिँ अब काठमाडौँमा र देशभरि नै प्रथम पार्टीबाट हामी दोस्रो पार्टीमा चाहिँ झरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पार्टीभित्र यो चाहिँ जुन हाम्रो चाहिँ आन्तरिक व्यवस्थापन गर्नुपर्ने हो, त्यो चाहिँ आधिकारिकता बोकेका व्यक्तिहरूले, त्यसमा पनि पदाधिकारीहरूले, विशेष गरेर पार्टी सभापतिले त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँको गहन जिम्मेदारीलाई बारे चाहिँ मनन गरेर पार्टीलाई चाहिँ एक ढिक्का पारेर नेपाली कङ्ग्रेसलाई चाहिँ अगाडि चाहिँ बढाउने उहाँले चाहिँ त्यतातिर चाहिँ उहाँको चाहिँ ध्यान चाहिँ जान चाहिँ जरुरत छ। त्यो हामी चाहिँ भनिरहेका छौँ र आउँदो दिनहरूमा चाहिँ चाँडो से चाँडो यो चाहिँ जुन अब मङ्सिर 21 गते यो चाहिँ हाम्रो चाहिँ जुन प्रान्तीय र चाहिँ केन्द्रको चाहिँ यो चाहिँ जुन संसदको प्रतिनिधि सभा र चाहिँ प्रादेशिक सभाको चाहिँ निर्वाचन हुने भएको कारणले गर्दाखेरि काठमाडौँमा प्रथम संविधान सभामा 240 हुँदाखेरि जति निर्वाचन क्षेत्र छ, अहिले 165मा पनि हाम्रो चाहिँ दसैँवटा निर्वाचन क्षेत्र छ। यो किन त भन्दाखेरि जनसङ्ख्याको आधारमा र भूगोलको आधारलाई यो चाहिँ मान्यता दिएर त्यो फर्मुला अनुसार बनाउँदाखेरि हुन त काठमाडौँमा यो 10 भन्दा बढी नै निर्वाचन क्षेत्र हुनुपर्ने हो, तर अब चाहिँ दसैँमा पनि एसिडिटै राखेर अरू बढी हुनुपर्ने त्यो चाहिँ के छ भने मधेस अब हिमाललाई चाहिँ के छ भन्दाखेरि कन्ट्रिब्युट गर्नको लागि हामी चाहिँ तयार छौँ भनेर पनि हामीले चाहिँ यो 10 को 10 नत्र 11-12 सिट चाहिँ हुनुपर्ने।